ल अब म निस्किन लाग्छु। यहाँ चाहिँ बिदाई
भिडियो बनाउने है, टिकाहरू लगाउने चाहिँ भिडियो बनाएर।
ए ल।
अफ भयो के हुन्न?
विजय सर they madam they sir बाल राशि बाला फोटो खिचे खिचे दिए भाइ they. Hello guys,
cameraman.
Then नजिक त।
Hello madam.
High.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
Bye bye.
Bye bye बहिनी।
बाई बाई दिदी।
सबभन्दा यस्तो चाहिँ सबभन्दा चाहिँ गुड चाहिँ मै होला।
तपाईँ नै हुनुहुन्छ।
यस्तो।
यस्तो।
यसरी आऊ भिडियो ल।
हेलो नमस्कार। है ल
ल राम्रोसँग जानु है।
ल हुन्छ ल, धन्यवाद। ल गाइस, म पनि अब बिदाई माग्नुपर्ने बेला आइसकेको छ। म जाँदैछु अब सिङ्दी गाउँलाई बिदा गर्दै। ल बजे हजुर नमस्ते। हजुर। हेलो नमस्ते, नमस्कार। नमस्ते भन्ने कि नमस्कार, म त नमस्ते भन्ने बानी छ फेरि। हजुर नमस्कार।
नमस्कार भाइ।
नमस्कार, हुन्छ ल धन्यवाद। नमस्कार नानी। ल अब आइपुग्यो हामी चौतारानिर। आज पनि घाम टिलिक्क टल्किरह, बादलहरू चाहिँ खतरा देखिरहेको छ है, यस्तो हावा पनि चलिरह। ल यता चाहिँ सिङ्दी गाउँ। ल त्यही हो, बोल्ने कुरा खासै केही छैन। अब बिदाई कार्यक्रम हुँदैछ भनौँ अब पोखरेलीहरूलाई अनि त्यसपछि पाहुनाहरूलाई यो चाहिँ सानो अब बिदाई गर्ने कार्यक्रम भनौँ है। त्यही छ। यो देउराली, त्यहाँदेखि देउराली, यो लास्ट होला देउराली। भनेको त तल पनि रहेछ अर्को देउराली, फेरि अर्को नि छ तल देउराली। ल बाई बाई। ल अब यहाँ सिक्दी गाउँदेखि फर्किनलाई रेडी भइसकेको छ है बसहरू। अब यतापट्टि पोखरेली पाहुनाजनहरू सबैजना अब फर्किनलाई तयार भइसकेको छ। अब हामी चाहिँ फर्किँदैछौँ है। हेलो, हामी चाहिँ बिदाई कार्यक्रम भइसकेको छ, लगभग सकियो भनौँ अब बिदाई है, बिदाई कार्यक्रम।
गयो ल केल्भिन, कता जाँदै हो तिमी? घर जाँदै हो? पोखरा जाँदै हो? ल हेलो, कता गए? म पोखरा फर्किने हो। ल के छ सन्चै? दिदीको नाम भन्नु कृष्ण गुरुङ।
तिर्सना गुरुङ।
ल अब चाहिँ हजुर, ल यहाँ चाहिँ रमाइलो हुँदैछ, हल्का डान्स बिदाई यस्तै यहाँ हुँदैछ, रमाइलो गर्दै बिदाई गर्न लागेका छौँ। अहिले चाहिँ सबैजना आउँदैछ है। ओहो कता गए? हुन्छ ए टु टु गर्दैन ल, टु टु। अच्छा ल नाम भनिदियो यसो।
निशान गुरुङ।
निशान। ल हल्का रमाइलो। ल यति नै बिदाई कार्यक्रम यहीँ सक्यो भनौँ। अब बिदाई कार्यक्रम रमाइलो नै भयो। अब सबैजना अब पोखरातिर लाग्दैछ है, फर्किँदैछ अब आफ्नो घरतर्फ। पाहुना जुन पोखरेली पाहुना जन आफन्तजन अनि त्यसपछि पोखरेली सबै अब सिङ्दीलाई बिदाइ गर्दै छन् है। अब बिदाइ गर्दै अब जान्छ सबैजना। ल अब बाई बाई गर्ने भन्ने बेला आइसक्यो, बाई बाई गर्दै बिदा हुन्छु है। अब चाहिँ अब बाटोको चाहिँ खासै खिचिनँ होला, अब बाटोको के हुन्छ हेरौँ, अलिकति नयाँ नयाँ अपडेटहरू, रमाइलो अब नयाँ कुराहरू देख्यो भने चाहिँ आउनेछु। Okay guys, welcome back again. Vlog in हानिदिउँ भनेको फेरि खिचम खिचम लाग्यो होइन। अहिले चाहिँ हामी मुङ्ग्री बेसीदेखि अब गते बेसीतिर जाँदैछौँ है। अहिले यहाँ स्याङ्गोतिर आइपुग्यो, पुग्नु पुग्नै लागिसकेको छौँ। एकदम छिटो आइपुग्यो। हामी त्यही 11:45 हो कि 12 बजे हिँडेको, अहिले त्यही साढे कति कति हुन लागिसक्यो। अब आइपुग्न पुग्नै लागिसक्यो, धेरै छैन है टाढा, अब धेरै छैन। अनि त्यसपछि अरू चारजना छ है, दुईवटा साधनमा छ साथीहरू भयो, त्यही भएर चाहिँ मलाई चाहिँ एकदम इजी भयो, सजिलोसँग आयो। खासै बोल्ने कुराहरू चाहिँ केही छैन। अब के के हुन्छ हेरौँ है। अब यसो माउन्ट चाहिँ छैन, माउन्ट नगएर अलिकति मोटो भ्लग चाहिँ बनाउन पाइनँ, नत्र बाटोतिरको चाहिँ बनाउनु हुन्थ्यो। अब कुनै दिन अब माउन्टहरू लिएर आएछ भने पुरै प्रिपेयरसँग चाहिँ मोटो भ्लगहरू गर्ने पनि छु है पछि पछि। त्यही भएर सबैले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई thank you so much. अब कस्तो भयो भ्लग अब थाहा छैन है, रमाइलो मानेर हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। Hello hello, what's up what's up what's up?
Don भनेको डन
माथि डन छ डन के
माथि चाहिँ
यसरी खिच्न मुला।
यसरी
ल हिँड्छ। ल अब हामी चाहिँ के अरे पुरा उद्घाटन गरियो हाम्रो सोल्टी जोन गुरुङको युट्युब च्यानलमा आउँदैछ।
लुडा
हामी सँगै फर्किँदैछ पोखरा आज होइन। जसो तसो आयो। ल माइलो के छ भन्नु, केही छ? कस्तो कस्तो भयो त नि सिरान प्रगति टोल र
ल यस गाउँमा गएर मजा आयो होइन, उद्घाटन पनि गरियो शान्ति सेडान टोल प्रगति टोलको होइन, भव्यका साथ मासु भात मजाले दन्कायो होइन।
या
अब चाहिँ पोखरातिर फर्किँदैछौँ, फेरि फेरि गाउँतिर नै फर्किने बाचाका साथ आज चाहिँ हामी फर्किएको छौँ है पोखरातिर। ल ओके, मजा आइरहेको छ जोस्।
जस फर्स्ट टाइम गाउँमा अब साधन लिएर गएको, अब एडभेन्चरै भइरह होइन, त्यस्तो एक्सपिरियन्स त थिएन।
यस
अब अहिले चाहिँ पिचमा ठिक छ, अघि अफरोडतिर चाहिँ अलिक झ्याउ थियो।
ल हाम्रो केटाहरू चाहिँ टाढा पुगिसकेको छ। ल अब हामी पनि लम्किँदैछौँ है त।
गर्मी गर्मी हाई गर्मी गर्मी गर्मी,
ल फाइनल्ली गाइस अब हामी चाहिँ थुम्सीकोटतिर आइपुगेको छौँ। अब यहाँ खाजा साजा खाएर यसो खोलातिर नुहाउनको लागि हामी चाहिँ प्लान बनाउँदैछौँ है त गाइस।
मासु र बियर मात्रै खाएर आमा धुच्चु भयो।
ल ल हामी चाहिँ यहाँ आइपुग्यो है त। ल हाम्रो केटाहरू आएको छ होइन, केटाहरू नि त आइपुग्यो है त हामी।
अरे
हामी आइपुग्यो है। अब यहाँ चाहिँ कुखुरा मासु खाँदैछौँ हामी, दामी छ।
ल अरे के पाला।
ल हेलो, हामी कहाँ छौँ अहिले?
हेलो गाइज, हामी अहिले चाहिँ थुम्सीकोट नयाँ बजार, त्यसलाई चाहिँ गहते बेसी भन्छ, त्यसलाई चाहिँ थुम्सीकोट भन्छ पारीलाई चाहिँ गहते बेसी हो।
हजुर गधे बेसी। हजुर
ट्याक्क अब चाहिँ हामी खाजा खान लाग्यो। खाजामा के के छ हेरौँ।
स्वागत छ।
कस्तो भयो त नि तपाईँलाई
मलाई रमाइलो, एकदम रमाइलो।
हाम्रो गाउँ?
हेलो हेलो, स्वागत छ युट्युब च्यानलमा चोन गुरुङ गहते।
जोन गुरुङ गहतेलाई सब्सक्राइब गरिदिनु होला है, फेरि हेर्नु पऱ्यो फेरि यस्ता ह्यान्डसम केटा भेट्नुको लागि।
हजुर, यस्तो यस्तो ह्यान्डसम हेर्नलाई सब्सक्राइब गर्नुपर्छ है। ल
हामी मात्रै होइन, हाम्रो गाउँमा हामी भन्नु नि एकदम ब्युटिफुल क्युटेस्ट गुरुङ सिनहरू छ नि गाउँमा।
सिनियरहरू पनि छ, सिङ्दी भिलेज भिजिट गर्नु होला।
सोल्टिनीहरू छ गाउँमा, स्वागत छ सिङ्गी गाउँमा। जिन्दगीमा एकचोटि आउनै पर्ने ठाउँ सिङ्गी गाउँ।
हामी वार्दी खोलामा आएको छौँ, गर्मी भयो, यसो शीतल हावा खान जाँदैछौँ है। यो चाहिँ वार्दी खोला हो।
ल अब अनि गर्मी भयो, हल्का खाजा साजा खाने अनि प्लस गर्मीको समर भाइब्स यहाँ लिँदैछौँ भनौँ न।
हल्का विश्राम, आनन्द।
बच्चाहरूले खेले यार।
Natural swimming pool है।
natural.
गर्मी
ल हो ल, आम हो र आम खानु
है खतरा। यहाँ चाहिँ सिङ्दीको च्याङ
सिङ्गीको छ्याङ लोकल,
लोकल।
मेरो आफ्नै हातले बनाएको है यो, एकदम बाक्लो छ।
त्यो चाहिँ सिङ्गीको लोकल।
मैले छानेको जाँड चाहिँ हाम्रो मम्मीले बनाउनु हो।
यो पनि खै के हो त्यो।
यो चाहिँ एक वर्ष पुरानो कोदोलाई ढाकेर राखेर
ल है त गाइस,
हजुर,
वाइन जस्तै बनाएर राखेको हो कि यो, अनि एक वर्षपछि निकालेर खायो भने मिठो हुन्छ,
भन्दा फरक पर्दैन विषय,
च्याङ खाने भए
शीतल हुन्छ गर्मीमा।
रम भन्दा कम छैन है यो चाहिँ।
सिङ्दी आए हुन्छ।
वाइन भन्दा फरक पर्दैन यो चाहिँ।
वाइन भन्दा
च्याङ खानलाई सिङ्दी आउनु पर्यो गाइज। ल हेरौँ है भिजिट, ल सिङ्दी गाउँ भिजिट गर्नु होला अनि च्याङ खानु होला।
यो नेपाली वाइन भन्दा चाहिँ फरक नपर्ला। सिङ्दी गाउँको छ्याङ चाहिँ जसरी पनि चाख्नु होला।
हजुर
यो छ्याङ म ड्याङ।
साथीहरू ल
हजुर। ओइ
उडायो रेलले।
समर
समर भाइब्स है ल। जलकल्याण ए के अरे जलकल्याण राई शान्ति श्रीराम टोल र प्रगति टोलको उद्घाटन समारोह इन्डिङ गर्दैछ अब।
उद्घाटन समारोह एन्डिङ हुँदैछ है त।
ल आइदिनु है सबैजना, चेस गरौँ न।
ल
ल ल चेस हानौँ न त।
ल दाइ है, ल है त गाइस, ल
ल लगाइदिउँ है। ल है त गाइस।
ह्याप्पी समर। अब अनि आउनु होला है, वार्दी खोलामा आउनु होला, समर भेकेसन होइन मनाउनलाई रमाइलो भएर।
मजा आइरहेको छ।
ल हामी चाहिँ अहिले वार्दी खोलामा हो,
माछा खाना
चिल हान्दैछौँ
झिल
गर्मी महिनामा।
5000।
चेर्स।
ल समर भाइब्स लागिसक्यो यतातिर।
ल यहाँ चिल हान्दैछ है, चिल।
लोकल माछासँग है गाइस, दामी छ दामी
हजुर, 5000 beer, summer vibes, chill.
पहिला मामा आउनु न यहाँ, ए आउनु न।
दामी भयो क्या दाइ।
बल्ल आनन्द आयो होला है। हजुर, बल्ल चिल भइसक्यो, आनन्द आएछ है। घाम चाहिँ यस्तो चर्कियो कि फेरि। ल गर्मीमा चाहिँ यही खोलाको माछा।
यही खोलाको माछा है त गाइस।
यो खोलाको धमिलो पानी, धमिलो पानी, एउटा रुमाल धुँदैमा दिन जानी।
मुम्बईमा दिन जानी।
ओहो
विषय दाइ कस्तो छ यार दाइ?
आदेशलाई देखाउन यार के हो।
ल यहाँ अध्यक्ष हेर्दै हुनुहुन्छ, केटाहरू चिल हान्दैछ।
ल भए बच्चा पुगिरहेको
हामी चाहिँ अब यहाँ चिसो खाँदैछौँ है, चिसो चिसो अन्नको बेर।
हेलो, चिसो चिसो बियर खाँदैछौँ हामी। चेयर्स ल फेरि
पनि आउँदैछ।
वान्स अगेन
वान्स अगेन।
ल ल चेयर्स।
रिप्ले गरिसक्यो। ल
ल समर भाइब्स आइरहेछ अहिले
थकाउनुपर्छ।
फुक्दिनु मात्र ठोकिदिँदा ल मेरो दाइ
चाहिँ, हामी चिल हान्दैछौँ।
ल मेरो भाइ
मामा फेरि अर्ग्यानिक, उता अध्यक्ष चाहिँ अर्ग्यानिक भनौँ।
ए म पनि अर्काले खानु बन्ने हो, झ्याउ भयो नि त,
अहिले चाहिँ चखाइदिउँ।
खाइदिउ न।
साथी हुन्छ नि त, केही छैन।
टिम नेपाल खेल्छ मजाले, सबैलाई आर्नलाई सपोर्ट गर्नु पर्यो।
म चाहिँ सन्तोषसँगै
तर हामीले आर्ना खानुपर्छ सोल्टी,
आर्न बियर खानुहोस्।
हजुर होइन,
थाहा छ थाहा छैन?
टिम नेपाल
थाहा छैन।
थाहा छैन?
क्रिकेट
भन्नु नि त।
यो आर्नाको इन्डस्ट्री के छ भने नेपाली क्रिकेटलाई चाहिँ यो आर्नाले कति धेरै स्पोन्सर गरे क्या, होइन होइन मामा?
हजुर, सपोर्ट गरे हामीले नि गर्नु पऱ्यो भनेपछि।
यहीँ लेखेको चाहिँ टिम नेपाल खेल्छ मजाले रे, सबैले आर्न खाउँ।
तर हामीले नि आर्ना खानुपर्छ कसम भन्दाखेरि चाहिँ यो आर्नाको सहयोगले चाहिँ एकदमै धेरै उस गरेको
सबैले अर्ना खाऊ अनि टिम नेपाललाई सपोर्ट गरौँ।
गोर्खा
लाख लाखको स्पोन्सर गरेछ कि अलिअलि होइन कि एकदम लाख लाख।
त्यही त।
सबैले जोन गुरुङको च्यानललाई सब्सक्राइब माया गरिदिनु होला,
ल है
हजुर ल बोल्दै जानु लाइसेन्स लाउनु।
लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला होइन।
हजुर उता उता
ल
ओ बाब ल है, यो चाहिँ सितन है, यसलाई भन्छ सितन, मजा आइरहेछ होइन।
तपाईँको केही प्रतिक्रिया छ कि दिनुहोस्। हजुर ल ल सितनको बारेमा के भन्नुभयो? अब यो युट्युब च्यानलको बारेमा नि के भन्नुहोस्, के प्रतिक्रियाहरू छ भने?
ल अब के भन्छु भन्दाखेरि सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, फर्स्ट थिङ भनेको त्यही हो। Then त्यसपछि खुल्ली भिडियोहरू हेरिदिनु होला, सिङ्दी गाउँको
अहिले सिङ्दी गाउँ पनि
सब्सक्राइब मात्र होइन कि अब भ्युज पनि आउनु पऱ्यो कि, इग्नोर गर्नु भएन।
भिडियोहरू सम्पूर्ण हेरिदिनु होला, मजाले आएर घुम्नु होला सिङ्दी गाउँ होइन, मजाको रमाइलो ठाउँ छ होइन, त्यही नै हो।
टाइटल चाहिँ अहिले सिङ्दी
यस्तै यस्तै
हेलो
नै खालको हो।
यस्तै यस्तै राम्रो राम्रो मान्छेहरू एकदम।
दोस्त,
हाम्रो चाहिँ पिटिआई उहाँको चाहिँ के हो ब्राइटनेस कम आएको थियो उहाँको जुत्ता चाहिँ,
यस्तो भयो कि यार, घाटो यहाँ देखाउ न यार। ए जुत्ता सुत्ता च्यातिसक्यो।
कति करोडको है
उहाँ चाहिँ
80 करोडको माल।
यो चाहिँ के कोबाट बनेको भने चाहिँ डाइनोसरको छालाबाट बनेको जुत्ता हो।
ओइ ओइ, This is अर्ना।
भाइरल होला।
चिसो चिसो पानी झर्नाको सबैले खाउँ गर्मीमा
ठिकै
ओ ल
अर्नाको होइन।
ल सबैजनाले अर्ना खाम,
T20लाई सफल पारौँ जोस्।
टिम नेपाललाई
टिम नेपाललाई सपोर्ट गरौँ।
तर यसले चाहिँ मैले सुनेको होइन, देखेको।
होइन गरिरहेको छ कि एकदम धेरै।
हेलो, अनि आफ्नै युट्युब च्यानलमा जोन गुरुङले के भन्न चाहनुहुन्छ?
म ठिकै छु।
केही
कोही मलाई
दर्शकबिनहरूलाई केही सल्लाह सुझाव आफ्नो च्यानलको बारेमा केही भनिदिनुहोस्।
होइन केही छैन, अब सबैले रेगुलर हेरिराख्नु, अब सधैँ जस्तै नै माया गरिराखौँ
हजुर हजुर।
सिङ्दी गाउँ घुम्नु होला, आउँदैछौँ छिट्टै।
ल जोन गुरुङले चाहिँ यस्तै यस्तै राम्रो राम्रो गाउँको कला संस्कृतिको के छ कस्तो छ भनेर यस्तो भ्लगहरू लिएर आउनुहुन्छ। सबैजनाले चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। हस् त नमस्ते।
नमस्ते। ल दर्शन सलाम। ल ल चेस, ल फेरि पनि ल चेस, ल समर, ल
ल ल चेस गरौँ। फेरि समर भाइ फेरि पनि फर्केर आयो।
फेरि पनि फर्केर
ल है त, ल
फेरि फेरि आउँदै गर्छ यस्तै है। ल रमाइलो सधैँ चाहिँ होइन, यस्तो कहिलेकाहीँ।
यता हाम्रो टिम हाम्रो अर्को
ल है त,
ल
छ सोल्टी है।
हेलो मिस।
सबैलाई फेरि पनि समर।
यहाँ चाहिँ माथि खोलो छ है, यही ठुलोको माछा खान लाग्यो हामीले।
सबैलाई समर भाइब्स।
हामी चाहिँ अहिले भैँसे भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ हामी चिसो बियर खान्छौँ, हल्का चिलमा छौँ हामी। गर्मी छ, हल्का चिसो चिसो बियर लिँदैछौँ।
गर्मी छ, चिसो चिसो बनाउँदै हो
सामान त्यहीँ उस छुट्याएर राख्यो भने थाहा छ त त्यसलाई।
उसमा धेरै टाढा त पुगेन, उसमा पुग्यो होला, विजयतिर टाइगर टपतिर पुग्यो होला।
सँगसँगै यहाँ सलाद पनि रहेको छ, सलाद पनि हालिदिउँ। ओ गाइस, हामी चाहिँ अब माछा खाँदैछौँ है। अब कुन खोला?
माछा हाम्रो अर्को
भैँसेमा छौँ हामी, वार्दी खोला,
त्यो चञ्चलले उठाएर नै देखाउनु त।
स्पेसल माछा है फेरि।
वार्दी खोला होइन माथि खोला, आसला माछा
आसला
मध्य खोला है।
ए रुदेश्योले रेबाले आशा
माथि खोला।
आसला तागामो
लतागामो बेले छाबामु।
ल अहिले चाहिँ हामी दाजुभाइ अनि सोल्टी हामी सबै रमाइलो गर्दैछौँ।
रुदेश्योले रेबाले आशा लतागामु
समर भाइब्स जस्ट चिल है, अरू चाहिँ त्यस्तो केही होइन, कहिलेकाहीँ, सधैँ चाहिँ हुन्न यस्तो भन्ने कुरा चाहिँ अब कहिलेकाहीँ हुन्छ।
बेले छाबामु।
रेड कार्ड अहिले चाहिँ समर भाइब्स आइरहेछ। हामी पनि यहाँ माछा आइसकेको छ,
ल लोकल
म यहाँ सलाद खान्छु एकदम सलाद
यतापट्टि झोल माछा भनेपछि यहाँ चाहिँ माथि खोलाको माछा फ्राई फिस
है, मध्य खोलाको माछा है, यो चाहिँ माथि खोलाको है।
एकदम
आइसकेको छ।
दामी छ
ल आजको भ्लग चाहिँ एकदम फुड
सोल्टी सोल्टी
जोन
भ्लग हुनेछ है। हजुर ल सोल्टी, ल
ल म टेस्ट गर्छु।
टेस्ट गर्छ है, टेस्ट गर्छ उसले।
ए हुन्छ, ल ल रिभ्यू दिने है ल सोल्टी ट्रेनरलाई।
ट्रेनर प्रिआर्मी ट्रेनिङ सेन्टरको ट्रेनर मिठो छ।
ल कस्तो रहेछ?
एकदम मिठो,
एकदम मिठो होइन?
गाई रहनु होला नि सर,
तपाईँ चाख्नु त।
ल म चाख्छु, अब म भन्नेछु है कस्तो रहेछ।
गाई रहनु होला नि।
भैँसे अब लोकेसन चाहिँ भैँसे भनौँ न,
माथि खोलाको माछा है गाइज।
ठ्याक्क पोखराबाट आउँदा लेफ्ट साइडमा, लेफ्ट साइडमा
यता पोखराबाट आउँदा गाउँखोला हुँदै आउने, यो लेफ्ट साइड हुँदै होइन, एकदम राम्रो छ।
माथि खोलाको है, उहाँ हिमाल हिमालको सरदेखि बगेको खोलाबाट आएको है।
यो ठाउँमा चाहिँ आउनै पर्ने हुन्छ।
जोन
ल है,
हजुर हजुर हजुर,
यता देखाउ न। म चाहिँ भेगन है, उहाँहरू चाहिँ सब
खतरा टेस्टी छ है।
भेजिटेरियन हो त्यो चाहिँ अलिक भएन नि त फेरि।
म चाहिँ भेगन हो। मेरो चाहिँ यहाँ चट्ट छ नि है, काँक्रो चाहिँ स्किनको लागि राम्रो हुन्छ।
मजा मजा।